चटक्क आज उहाँले बाचा गर्नुभएको थियो, यो पानी जबसम्म लादिन तबसम्म।
1 2 3 go।
ल फोहोरहरू यसरी टिपेर चाहिँ अध्यक्ष आज हिँडिराख्नु भएका छन् यहाँको फोहोर महिलाहरू। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म फेरि पनि धरान 4 खैरेनीटारमा यति बेला उपस्थित भइसकेका छु र यति बेला चाहिँ धरान 4का जनप्रतिनिधि वडाध्यक्ष धनबहादुर राईज्यू आज यति बेला चाहिँ खैरेनीवासीको लागि पानी खुवाउनको लागि आज पानी आज खैरेनीटारमा झार्ने दिन। आज उहाँहरू थोरै पाइप नपुगेको ठाउँमा उहाँहरूले आज पाइप थप्दै हुनुहुन्छ।
आज पानी सेराबाट यहाँ आइपुग्दैछ है।
हिजै आइपुग्यो लामे चौरी यहाँ।
हजुर,
आज चाहिँ ट्याङ्की, मेन ट्याङ्कीमा ल्याउने भनेर
मेन आज चाहिँ यसको उद्घाटन हो सर।
उद्घाटन भने पनि जे भने पनि पानी जस ट्याङ्कीमा हाल्छौँ आज।
कतिको खुसी हुनुहुन्छ सर यस्तो मेहनत गरिसकेपछि?
खुसी 15 दिनको अथक प्रयासबाट चाहिँ अब आज हामीले पानी खैरेनीटारमा झार्दैछौँ।
हजुर,
त्योभन्दा खुसी त अरू के हुन सक्छ होइन।
त्यो पनि हो। यहाँकै
त्यसमा साथ समर्थन दिनुहुने सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्ण आर्थिक सहयोग गर्नुहुने, श्रम गर्नुहुने, श्रम नगर्नुहुने, विमति राख्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सामाजिक सञ्जालबाट चाहिँ फेसबुक सञ्जालमा राखेर देश विदेशबाट पनि समर्थन गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद छ।
हजुर,
सुझाव सल्लाह दिनुभएकोबाट उहाँलाई धन्यवाद भन्न चाहन्छु। सम्पूर्णलाई, सबै पक्षलाई।
सबै पक्षलाई है। हजुर सर, यहाँको स्थानीयहरूले चाहिँ के भन्छन् त तपाईँले पानी यसरी ल्याइरहँदाखेरि अर्को चुनावमा तपाईँलाई जिताउँछौँ भनिरहेका छन् कि कस्तो छ यहाँका, के भन्छन्?
होइन, यो चुनावको लागि भनेर पानी लिएको होइन, यो आवश्यकताको लागि पानी लिएको हो होइन। यहाँ चुनाव आफ्नो ठाउँमा छ, तर यो चाहिँ अब पानी चाहिँ यस्तो छ, खरबौँ रुपियाँ पैसा खाएर पनि तिर्खा नमेटिने पानीको, त्यो हिसाबले गर्दा चाहिँ यो पानी चाहिँ स्रोत चाहिँ सबभन्दा पहिला चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हो।
हजुर हजुर,
अब भोलि हामीसँग पैसा छ, स्रोत छैन भने त त्यो त स्रोत बिना हाम्रो तिर्खा मेटिँदैन, त्यो हिसाबले गर्दाखेरि चाहिँ हो क्या।
मेटिँदैन। स्थानीयले चाहिँ के भन्छन् त? खुसी नै छन्?
स्थानीयले अहिलेसम्म मलाई खास त्यस्तो प्रतिक्रिया दिनुभएको छैन।
हजुर,
सामाजिक सञ्जालमा कमेन्ट हेर्दाखेरि स्थानीयहरू खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई।
हुन्छ,
सबैमा सबै खुसी हुने कुरो त छँदै छैन मान्छे होइन, 100मा 100 भन्दा देउतै भइहालिन्छ फेरि।
छैन, देउतै भइहाल्यो।
ल।
दर्शकहरू
दर्शक यति बेला चाहिँ ल जनप्रतिनिधि आज आफै आज उहाँहरूले आज ट्याङ्कीमा पानी सञ्चालन गर्दै हुनुहुन्छ र यसरी उहाँहरूले पानी चाहिँ लाँदै हुनुहुन्छ र यहाँका स्थानीयहरू पनि यसरी खटिरहनु भएका छन्। र दर्शकवृन्द, यति बेला चाहिँ उहाँहरूले जङ्गलमा आगो बाल्नको लागि पाइप जोड्नको लागि यो ग्यासलाई यसरी सानो नोजल लगाएर यति बेला चाहिँ उहाँहरूले यस मार्फत चाहिँ उहाँहरूले पाइपलाई जडान गर्दै हुनुहुन्छ। ल दर्शकवृन्द, अहिले यहाँ स्थानीयवासीहरू पनि यति बेला चाहिँ यो पानीको पाइपलाई ट्याङ्कीमा सञ्चालन गर्नको लागि नपुग पाइपलाई चाहिँ उहाँहरूले यति बेला चाहिँ लाँदै हुनुहुन्छ र बिहान बिहानै स्थानीय हुन्छ। नमस्कार हजुर,
नमस्ते।
आज तपाईँहरूले खुसीको दिन हुँदैछ, पानी आज ट्याङ्कीमा सञ्चालन हुँदैछ, कतिको खुसी हुनुहुन्छ?
हजुर, आउँदैछ। एकदमै खुसी नै हो, पानी खानु पाउँदा यहाँ कम त खुसी छौँ त हामी, खुसीको सीमा छैन।
अहिले पानीको हाहाकार चल्दै गर्दाखेरि यसरी फेरि एकपछि अर्को मुहानबाट पानी आउँदै गर्दाखेरि जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त अब के भन्नु, धन्यवाद भन्दा नि दिएर पनि साध्य नै छैन उहाँलाई।
त्यति धेरै योगदान गर्नुभएको छ।
उहाँको योगदान धेरै ठुलो छ।
उहाँले पानी ल्याउँदै गर्दाखेरि तपाईँहरू स्थानीय भएर कतिको उहाँलाई समर्थन गर्नुभयो, कति सघाउनु भयो?
समर्थन हाम्रो त समर्थनै समर्थन छ नि, धेरै छ सहयोग, धेरै छ उहाँलाई।
धेरै छ। भनेपछि आज पाइलेपछि तपाईँहरूको समर्थन छ भनेपछि अब मेयर बनाउनु पर्यो भने चाहिँ कतिको तपाईँहरू समर्थन गर्नुहुन्छ?
पाइलै पछिको छ भनौँ न हाम्रो त। मेयर बनाउनु पर्यो होइन, बनाउनु पर्छ चाहिँ।
बनाउनु पर्छ, तपाईँहरूको यो माग हो। तपाईँहरू कतिको सक्रिय हुनुहुन्छ, यो कतिको यो विषयमा कति प्रिपेयर हुनुहुन्छ?
हुनैपर्छ, एकदमै एकदमै सकिँदैछ।
एकदमै। दर्शक यति बेला चाहिँ स्थानीयवासीहरू पनि अध्यक्ष धनबहादुर राईज्यूलाई आगामी दिनमा मेयर बनाउनु पर्छ भन्ने उहाँहरू यसरी चाहिँ लागि परिरहनुभएका छन्। आज विशेष पानी खाने दिन, आज विशेष ट्याङ्कीमा पानी सञ्चालन गर्ने दिन। यति बेला चाहिँ यो बिहानको समयमा उहाँहरू आज निकै खुसी हुनुहुन्छ, निकै धेरै उहाँहरू एक्साइटेड हुनुहुन्छ आज, ताकि आज उहाँहरूको खुसीको दिन पनि छ। आज उहाँहरूलाई यो दसैँ आयो भन्दा पनि फरक पर्दैन, किनकि उहाँहरूले एकदमै उहाँहरू लक्की हुनुहुन्छ, धरान 4 वासी लक्की हुनुहुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ। किनभने अध्यक्ष धनबहादुर राईज्यू जस्तो जनप्रतिनिधि उहाँहरूले पाउनुभएको छ, उहाँले लगाउनु भएको भोट खेर गएन जस्तो मलाई जहाँसम्म लाग्छ। र हरेक वडाले र हरेक क्षेत्रमा अध्यक्ष धनबहादुर राई जस्तो जनप्रतिनिधि मेयर हर्क साम्पाङ सर जस्तो व्यक्तित्व भयो भने पक्कै पनि धेरै जनताले राहत पाउन सक्छ जस्तो मलाई जहाँसम्म लाग्छ। जसरी आज अध्यक्ष धनबहादुर राईज्यूको कामप्रति उहाँहरू यो काम देखेर यहाँका स्थानीयवासीहरू जसरी खुसी हुनुहुन्छ, पक्कै पनि उहाँहरू एउटा देश चलाउन सक्नुभयो भने र देश चलाउन पाउनुभयो भने पक्कै पनि धेरै आम नेपाली जनताले सुखको मुहार फेर्ने थियो जस्तो मलाई जहाँसम्म लाग्छ। दर्शकवृन्द, अहिले यति बेला चाहिँ धरान चारका अध्यक्षज्यू आफै यहाँका फोहोरहरू जुन यो पार्क सुन्दर पार्क छ, ज्येष्ठ पार्क, यो पार्कमा अहिले आफैले यसरी यो फोहोरहरू यसरी टिपेर चाहिँ अध्यक्षज्यू आज हिँडिराख्नुभएका छन्। यहाँको फोहोर मैलाहरू सबै आफै व्यवस्था गर्नुहुन्छ र यहाँ कदापि पनि कुनै यहाँनिर फोहोरहरू रहेमा आफै यसरी टिपेर हिँड्नुहुन्छ। र यतिको जनप्रतिनिधि धरान चार खैरेनीटारवासीले पाउनु भनेको एकदमै धरान चारवासी चाहिँ भाग्यमानी हो जस्तो मलाई जहाँसम्म लाग्छ। मैले अघि पनि भने उहाँहरूको तारिफ कम हुन्छ, उहाँ धरान चारवासीहरू निकै भाग्यमानी हुनुहुन्छ। र यसरी आफै टिपेर यसरी फोहोरहरू टिपेर आफै यहाँका यो रोडलाई सफा बनाउने काम गरिराख्नुभएका छन् अध्यक्षज्यूले।
फोहोर टिप्दै हिँड्दै हुनुहुन्छ होइन सर? ए पाइप काटेको फोहोरहरू
ल, अहिले चाहिँ स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरू आज पानी खाने, आज ट्याङ्कीमा सञ्चालन हुने दिन खुसियालीमा अपुग भएका पाइपलाई फेरि उहाँहरूले यसरी तानेर लाँदै हुनुहुन्छ।
आज चाहिँ पुरा हो सर, यो ल्याइसक्यो।
आज यहाँ पानी आइसकेको छ ट्याङ्कीमा।
ट्याङ्कीदेखि यता ल्याउनु पर्छ।
यो मैला हुन्छ भनेर अध्यक्षज्यू आफै यो फोहोरलाई व्यवस्थापन गर्दै हुनुहुन्छ अध्यक्षज्यूले। ल दर्शक यति बेला चाहिँ धरान चारका वडा अध्यक्ष धनबहादुर राईज्यू आज आफै यसरी चाहिँ खुम्ली परेर पाइप तानिराख्नु भएको छ
यता चाहिँ घुमौँ होला हौ, खुम्ली परेर सर, खुम्ली परेर तान्दै हुन्छ पाइप सर। बिस्तारो तान्नुहोस् है, बिस्तारो तान्नुहोस् है सर। तपाईँ के भने नेपालको लागि चाहिने मान्छे, जनताको लागि चाहिने मान्छे तपाईँ। तपाईँ लड्नुभयो भने त्यो हाम्रो लागि सही हुने छैन।
जनताको लागि पनि।
जनताको लागि पनि, हाम्रो लागि मात्रै नभएर तपाईँ जनताकै प्रिय मान्छे हो।
जनताकै लागि हो भन न।
ल ल
दर्शक यति बेला चाहिँ खैरेनीटारवासीहरू अहिले यो लामे चौरी भन्ने ठाउँमा यति बेला चाहिँ आइसक्नुभएका छन्। सेराबाट 63 mm को पाइप 6 केजी प्रेसर फोर्स लिएर आउनुभएका थिए। आज त्यही पानी आज ट्याङ्कीसम्म झार्नको लागि यति बेला चाहिँ स्थानीयवासीहरू यो जङ्गलबाट पानी पाइप तानेर त्यति बेला आइसक्नुभएका छन् र यहाँनिर यसरी पाइप पानी झरिसकेका छन्। यो चाहिँ सेरा खोलाबाट खैरेनीटारवासीलाई अध्यक्ष धनबहादुर राईज्यूले ल्याउनु भएका पानी हो र आइसकेसम्म यो देखाउने छु तपाईँलाई। पानी अहिले निकै छताछुल्लो अवस्थामा छ यहाँनिर। अहिले यो चाहिँ सेरा खोलाको पानी यहाँ आइसकेका छन्, उहाँहरूले ल्याइसक्नुभएका छन्। यहाँनिर निकै ठुलो छ, मैले तपाईँलाई यता देखाउने छु। ल दर्शकवृन्द, यहाँनिर चाहिँ 63 mm को पाइपमा फुल लोडेड यो पानी चाहिँ सेरा खोलाको पानी हो र त्यो बेला चाहिँ फुल लोडेड पानी आइसकेका छन् यहाँनिर। अब यहाँबाट तल स्थानीयवासीले उहाँहरूको लागि आज पानी ट्याङ्कीमा उहाँहरूले लाँदै हुनुहुन्छ र निकै ठुलो पानी छ यहाँ, पानीको पाइप भरि आइसकेका छन् यहाँनिर। आज यो पानीको पानी आज खैरेनीटारवासीहरूको लागि खुसीको कुरा छ। यो पानी चाहिँ आज त्यो इन्टेकसम्म झर्दैछ।
बाट पानी
धरान 4 खैरेनीटार वासीहरू यति बेला चाहिँ आज पानी खाने खुसीमा, आज पानी ट्याङ्कीमा सञ्चालन आउने खुसीमा यति बेला चाहिँ उहाँहरू यो पाइपलाई उहाँहरूले आफ्नो ज्यानको परवाह नगरिकन यस्तो भिरालो ठाउँमा पनि आज उहाँहरू यसरी खटिराख्नुभएका छन्। यो खुसी हुनु स्वाभाविक कुरा हो, किन भन्दाखेरि पानी जस्तो कुरा आफ्नो टोलमा आउँदै गर्दाखेरि यसरी आफ्नो टोलको लागि पाइप ल्याएर आफ्नो गाउँको लागि यसरी पानी खानु पाउँदा निकै उहाँहरू खुसी हुनुहुन्छ।
भनेर सोचेकै थिएन, धेरै लामो रुट हो कि, तर यत्रो पानी आउँछ भनेर सोचेको थिएन हामीले। अत्यन्तै यो हामीले सोचे भन्दा पनि अलिक बृहत पानी चाहिँ
तर सोचे भन्दा राम्रो आयो।
यो कति इन्च छ सर यो पानी?
2 इन्चको।
2 इन्चको। कति घन्टामा कति आवर कुद्छ?
अब हेर्नुपर्ने एउटा बाल्टी नलै आयो, सेकेन्डमा हेर्नुपर्छ, घन्टामा होइन, सेकेन्डमा हेर्नुपर्छ।
त्यो सेकेन्डमा हेर्नुपर्ने है।
एउटा बाल्टी नै चाहिएको थियो, अनि कति लिटर प्रति घन्टा आउँछ भन्ने कुरो थाहा हुन्थ्यो क्या।
बाल्टिन कसैलाई अराउनु ल्याउनु भन्नु न यो पानी।
मुहानबाट डाइरेक्ट 9 किलोमिटरदेखि होइन सर?
ल दर्शकवृन्दहरू, यसरी उहाँलाई सफलता मिलिसकेको छ। प्योर पानी।
होइन, त्यहाँ पाँचको थुप्रै ल्याउनु छ, झोडापाटा, देवीगाउँ, मुक्तिला, निशान डाँडा लगायतका थुप्रै ल्यायो। पत्राङबारीमा ल्याएको सब योभन्दा अघिल्लो साल। अब 4 नम्बरमा दुईवटा खैरेनीटार र खाने पत्राङबारीले मात्रै ल्याएर छ, अरू सबै बाहिरबाट। तर हाम्रो उद्देश्य के हो भने खानेपानी त्यहाँबाट ल्याउने कुरामा पुगिन्जेल सबैले खाउँ होइन, प्राकृतिक स्रोत हो, कसैको व्यक्तिगत हैकम हुँदैन, त्यहाँ अधिकार पनि हुँदैन, तर पुगिन्जेल सबैले खाउँ, नियम सम्मत गरेर खानुपर्छ होइन। पुगेन भने त के लाग्छ र होइन, मर्नुभन्दा बौलाउनु निको भन्छन् नि त, मरेपछि अस्तित्व बौलाएर त्यसो संसार हेर्न पाइन्छ भन्ने जस्तो तरिकाले गर्दाखेरि अब यो यसरी छ। म चाहिँ यहाँ तपाईँहरूको मिडिया मार्फत चाहिँ नि जसले यो खानेपानी ल्याउँदा समर्थन गर्नुभयो उहाँलाई धन्यवाद, श्रम गर्नुभयो उहाँलाई धन्यवाद, आर्थिक सहयोग गर्नुभयो उहाँलाई धन्यवाद, सामाजिक सञ्जालमा कमेन्ट गरेर सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद होइन, एकदमै धन्यवाद। र जसले विमति राखेर सपोर्ट गर्नुभयो उहाँहरूलाई पनि अत्यन्त धेरै धन्यवाद, किनभने उहाँहरूको विमति बिना हामी अगाडि बढ्नै सक्दैन थियौँ होइन, सम्भवै थिएन।
सम्भव थिएन खोजी बिना, उहाँहरूको खोजी बिना।
यो चाहिँ हावा हो, गफ हो, यो हुँदै होइन, त्यो हुने कुरै होइन भन्ने व्यक्तिहरू छ, उहाँहरूलाई चाहिँ अत्यन्त धेरै विशेष धन्यवाद फेरि अझै, किनभने हामीले यो छलफल गरिरहनु, सल्लाह गरिरहने कुरो पनि थिएन, किनभने यो सरकारी बजेट पनि थिएन होइन, यो कसै एनजिओ आइएनजिओले सहयोग गरेको पनि थिएन। यो त्यो हिसाबले गर्दाखेरि हामीले आफ्नो हिसाबलाई हामीले गऱ्यौँ। यो चाहिँ समग्र हामी खैरेनीटारवासीले खान्छौँ र यहाँ आउने ढुङ्गे कला पार्कमा प्रयोग हुन्छ, वडामा प्रयोग हुन्छ, सबै कुरामा प्रयोग हुन्छ। त्यसो हुनाले हामी सङ्कीर्ण र स्वार्थ भावनाले कहिले पनि नबोलौँ, सकेको सहयोग गरौँ। नआउनेलाई पनि धन्यवाद, फेरि जसले जो आउनु भएन उहाँलाई पनि धन्यवाद, जसले सूचना पाउनु भएन उहाँलाई पनि धन्यवाद होइन। तर हामीले जसले थाहा पायौँ, जसले गऱ्यौँ, उहाँहरू सबैले सपोर्ट गर्नुभयो। हामीले यहाँ 7-8 दिनमा ल्याइ पुऱ्याउने थिएछौँ, तर सुरुमा हामीसँग त्यो विज्ञ टोली थिएन, हामीले जान्यौँ न टुचन त्यत्तिकै डबल टुचन लगाउँदाखेरि पनि त्यो हालत भयो होइन।
हो।
अलिकति हामीसँग टुचनको चाहिँ कमजोरी भएकोले गर्दाखेरि हामीले अलिकति यो दोहोऱ्याएर गरेर पनि अझै पनि समस्या टुचनको हुन्छ भन्ने आशंका छ हामीलाई। त्यो भएर अलिक खुसी छैनौँ हामी, 100% छैनौँ खुसी।
अहिले अब यो पानी आयो होइन, यहाँ चाहिँ
निशान डाँडा खानेपानी उपभोक्ता समितिको प्लम्बर भोजराज खालिङले अत्यन्तै ठुलो सपोर्ट गर्नुभयो। त्यस्तै गरी तल खोरियाको महेन्द्र राईले अत्यन्त सहयोग, कटहरेको चाहिँ सुनबहादुर राईले अत्यन्तै सहयोग गर्नुभयो। अनि माथि राजभवनको एउटा मेरो सोल्टी पर्नुहुन्छ, उहाँले पनि अत्यन्त सहयोग गर्नुभयो। र ती निशान डाँडा खानेपानी उपभोक्ता समितिले त त्यो मेसिन छ नि पाइप जोड्ने, त्यो मेसिन उपलब्ध गराउनु भयो उहाँहरूले, जुन हामीले किन्नै सक्दैनथ्यौँ, हामीसँग पैसा थिएन, उहाँले चाहिँ दिनुभयो।
हो।
हामीले चाहिँ लु तपाईँको सामान चलाए बापत भनेर 5000 सहयोग गऱ्यौँ उहाँहरूलाई, समितिलाई सहयोग गऱ्यौँ, व्यक्तिलाई होइन। अनि उहाँहरूलाई हामीले लगभग 6 त्यहाँ 18 24 जना जति चाहिँ हामीले बाहिरको अलिक एक्सपिरियन्स र भिड चढ्न सक्ने, हामी भिड चढ्नै नसक्ने, भिड हेरेपछि नर्भस हुने खालको भएर अनि 24 जना मान्छे चाहिँ हामीले त्यहाँ चाहिँ भिड चढ्ने, त्यो तार तान्ने, पाइप तान्नको लागि प्रयोग गऱ्यौँ। उहाँहरूले चाहिँ एकदमै, फेरि उहाँहरूले पैसाको लागि मात्रै गर्नु भएन, यो खैरेनीटारको लागि हामीले सपोर्ट गर्नुपर्छ, धनबहादुर राईलाई धरान चारको खैरेनीटारवासीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले चाहिँ जुन तरिकाले गरिदिनु भयो त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई।
र यसरी आज कतिौँ दिनमा आइपुग्यो?
यहाँ खैरेनीटारमा चाहिँ सम्झिनै पर्ने मान्छे चाहिँ फेरि भिड चढ्न सक्नेमा हाम्रो सन्दीप लावती, प्रेम राई, अनि त्यस पछाडि हाम्रो यो लालकुमार मुदेल, अनि हाम्रो बुद्धिप्रसाद कोइराला टिओलको अध्यक्ष र पर्सु चामलिङ
हजुर, टार्जन टोली होइन?
अलिअलि केही पहाडहरू यसो हिमा के अरे अप्ठ्यारोमा चढ्न सक्ने।
हजुर।
हामी त त्यो हेरेर नर्भस भएर फुसुक फुसुक बस्नुभन्दा अर्को विकल्प थिएन। त्यसो हुनाले उहाँहरूलाई पनि सम्झिन चाहेँ। जे जति जसरी सहयोग गर्नुभयो उहाँहरूलाई सम्पूर्ण धन्यवाद। अनि हामी बस्दाखेरि घर बास दिनुहुने होइन, हामीलाई साग सब्जी ल्याइदिनु, मोहन के अरे महेन्द्र राईले तलबाट साग हामीलाई साग के अरे सोपहरूदेखि लिएर टमाटरहरूदेखि लिएर सबै बोकेर पनि आइदिनु भयो, काम पनि सघाइदिनु, उहाँलाई त्यसको लागि पनि धन्यवाद। उहाँको खर्चेको भण्डार चाहिँ कहिल्यै पनि रित्तो नहोस् होइन। हामीलाई चाहिँ हरेक किसिमले सपोर्ट गर्नुभयो। कतिले चाहिँ राति बास बस्दाखेरि अब त्यस्तो हार्ड काम गरेपछि त्यो काम गर्ने मान्छेहरूले कहिलेकाहीँ चाहिँ अब निगार खान्छन्, जस्ती खान्छन् नि त, त्यस्तो त्यो बसेको ठाउँमा नहुने भएर त्यस्तो माथि माथि कहाँ गएर खोजेर ल्याइदिएर तरकारी नहुँदाखेरि कुखुराहरू खोजेर पनि ल्याइदिनु भयो। बुढाबुढीहरूले 2 घन्टा जति कति जाने ठाउँमा गएर ल्याएर पनि ल्याइदिनु भयो। त्यो मनहरूलाई अत्यन्तै धन्यवाद। किनभने त्यो चाहिँ एकदमै उहाँहरूले चाहिँ होइन उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भनेर जुन तरिकाले गर्नुभयो नि, त्यो चाहिँ सपोर्ट हो नि त, त्यो चाहिँ हटली सपोर्ट हो। त्यो सपोर्ट गर्ने व्यक्तिहरूलाई सम्पूर्ण धन्यवाद। लगायत धरान 4का अब वडा काबा वडा अध्यक्ष मिनालाई राखेको थियौँ, काबा वडा अध्यक्षलाई पनि धन्यवाद, गोरसमान आलेलाई पनि धन्यवाद। किनभने यो हाम्रो पालोमा हाम्रो टाइममा भएको सम्पूर्ण जनप्रतिनिधि कर्मचारी सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। र विशेष गरी धरान 4 खैरेनीटारका व्यक्तिहरू र त्यसमा अरू साथीहरूले पनि हामीलाई चाहिँ हरेक किसिमले चाहिँ खाजा नास्ताको सहयोग गर्नुभएको छ, बाहिरबाट पनि सहयोग गर्ने बाचाहरू गर्नुभएको छ, अत्यन्त धन्यवाद भन्न चाहन्छु।
र आज कतिौँ दिनमा, 16औँ दिनमा पानी झराउन सफल।
अध्यक्षज्यू, यो लागतको कुरा चाहिँ कतिसम्म भयो होला तपाईँको लागि?
लागत अहिले हिजो आज बिहानसम्मको चाहिँ 24,10,000।
24 लाख।
24,10,000। यो तपाईँले सरकारी बजेट पनि होइन, कतैबाट सहयोग पनि आएको छैन भन्नुभयो, अलिकति खुलाउनु मिल्छ?
होइन हजुर, हजुर हजुर, त्यो पनि अब यसो पनि नभनौँ, त्यो नभनौँ किन भनिरहने होइन, त्यो व्यक्तिगत रूपमा नै हामी सबै आफैले गरिरहेको छौँ।
हजुर
यो किन भने नि भोलि हामीसँग योजना पर्ला, सरकारी योजना, त्यतिखेर चाहिँ पानी नै छैन भने त्यो योजनाको अर्थ पनि रहँदैन।
हजुर
त्यसो हुनाले हामीले चाहिँ मौकामा हिरा फोर्नुपर्छ अरे क्या होइन, बेमौकामा कौडी पनि छोड्नु हुँदैन अरे।
हजुर।
यो मौकामा पोहोरदेखि हामी ढिलो भइसक्यौँ भनेर लागिरहेको 11औँ उपभोक्ता समिति यहाँ पुग्यौँ हामी। अब करिब करिब योभन्दा पछाडि पानीहरू तान्ने छैन, सम्भावना कम छ, अब पानी सक्यो त्यहाँ सिद्धिएको छ। त्यसो हुनाले
के छ अब यति खानेपानी व्यवस्थापन भइसकेपछि वडावासी 4 नम्बर वडालाई पर्याप्त होला?
4 नम्बर वडा नभनौँ, खैरेनीटार बासी मात्रै भनौँ।
खैरेनी।
4 नम्बर वडा भन्यो भने यहाँ फेरि खैरेनीटारमा पानी ल्याउँछ, 4 नम्बर बासीको चाहिँ कुरा गर्छ भन्छ, त्यो अलिकति हाम्रो बुझाइ फरक छ।
खैरेनीटारवासीलाई पर्याप्त होला त? ए हजुर।
वडा कार्यालय जहाँ छ होइन, वडा कार्यालय खैरेनीटारको बासीको लागि चाहिँ केही प्रयास भयो, त्यो चाहिँ ठुलो कुरा हो।
ए ल, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
धन्यवाद।
ल दर्शक बेला चाहिँ पानी एकछिन न,
ल
है त 1 2 3 टाइमिङ हेरौँ है।
पानी कति हो भनेर चाहिँ उहाँ मापन हुँदैछ। लु लु फेरि सुरु सुरु सुरु।
फेरि फेरि फेरि
1 2 3 गो।
ल अध्यक्षज्यू आफैले
ल
ल
ल पानी भरिँदैछ,
ल
पानी भरिँदैछ।
पानी भर्यो।
ल भर्यो।
भर्यो पानी, भर्यो पानी भर्यो।
कति मिनटमा भरियो त सर?
कति मिनटमा भर्यो त?
के 8 सेकेन्ड,
टाइम 8 सय
8 सेकेन्ड 20 मिनट।
8 सेकेन्ड।
यो होइन सर, निकै ठुलो पानी हो यो।
पुरानै ट्याङ्कीमा
ठुलो पानी हामीले सोचेको भन्दा ठुलो हो यो।
7 सेकेन्डमा 20 लिटर।
यो चाहिँ हामीसँग चाहिँ अलिक कम भयो, त्यो भएर यो चाहिँ ट्याङ्कीसम्म लान चाहिँ 50 mm मात्रै।
यहाँबाट चाहिँ
यो फेरि थर्ड क्लासको पाइप हो यो एकदमै।
ओहो, यो त
यो चाहिँ 50 मिटरको 29,000 कति पर्छ, तर यो चाहिँ 100 मिटरको 10,000
100 मिटरको 10,000।
त्यतिको डिफ्रेन्स, धेरै डिफ्रेन्स छ।
आमामाम, त्यति डिफ्रेन्ट है।
यो चाहिँ धेरै हेभी हो यो।
आमामाम।
साइज पनि ठुलो रहेछ यो।
ल धेरै साइज पनि सानो रहेको छ।
दाजु
ल अध्यक्षज्यूले उहाँ चाहिँ अलिक सानो
ल अब दर्शक यसो टाउकोसम्म त नआउनु न सर।
ल यति बेला चाहिँ अध्यक्ष धनबहादुर राईज्यूले आज पानी झारे पछाडि आज उहाँले पानी पिएर उहाँले आज उद्घाटन गर्दै हुनुहुन्छ मुख धुएर। ल
उहाँले चाहिँ दर्शक मुख धोएर ल पानी टाउको पनि भिजाउनु भयो अलिअलि।
चटक्क आज उहाँले बाचा गर्नुभएको थियो, यो पानी जबसम्म लादिन तबसम्म।
हाम्रो जान पनि कहाँ गएछ हौ?
जाडो छ, जाडो छ यति नै है। उहाँलाई पनि भेट्न पाए हुन्थ्यो। आउँदै हुनुहुन्छ अध्यक्षज्यू?
अँ।